Idol.
Arun Pariyar, त्यही त मैले अघिबाट हामीले यो कार्ड कसको रहेछ भनेर एकदमै एक्साइटेड थियौँ कि अहिलेसम्म लगभग 25 जना जानुभयो, तर एकजनाको मात्रै लेमिनेसन गरेको कार्ड पायौँ हामीले, होइन? भनेपछि तपाईँले आइडललाई कति माया गर्नुहुँदो रहेछ, सङ्गीतलाई कति माया गर्नुहुन्छ भन्ने कुरा देखिरहेछौँ र पक्कै पनि राम्रो गाउनुहुन्छ होला, राम्रो गर्नुहोला ट्र्याक।
Thank you. थामन हात यो तिमी मेरो, राख्नेछु तिमीलाई म अङ्गालोमा बेरियो खाउन कसम, नछोडिने कहिले जुनीभरिको लागि साथ दिन्छु म देखि अहिले। व्यस्त हुन्छु आज भोलि तिम्रै कल्पनामा अड्केको छ मन यो मेरो, तिम्रो आँसुमा रोकिदिउँला यो समय, एउटा तस्बिरमा सहारा बन्ने छ यादहरू बुढेसकालमा।
अहिलेको यो नयाँ जेनेरेसनको गीत पऱ्यो,
हजुर हजुर हजुर
16 वर्ष जवानीको गीत। एनिवे, यो तपाईँहरूको पालाको गीत पऱ्यो, हाम्रो पाला परेन यो।
हजुर
सङ्गीतमा सुर ताल लयको सङ्गम हुन्छ, कहीँ कहीँ छुटेको छ, पछाडिपट्टि ताल ठ्याक्कै सममा परिरहेको छैन, त्यसलाई याद गर्नुहोला।
हजुर।
म चाहिँ अजित गुरुङ। आज चाहिँ हजुरहरूको लागि धेरै धेरै आउँछ भन्ने गीत प्रस्तुत गर्न गइरहेको छु।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियो कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा। पहिलो जुनीमा। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियो कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा।
सबै प्रकार गीत गाएर तपाईँले पर्फर्मेन्स गर्नुपर्ने हुन्छ है आगामी दिनहरूमा यदि सेलेक्ट हुनुभयो भने है त। सबै गीतलाई प्रायोरिटी दिनु होला।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन, मैले छोएको पनि चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटु, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटु।
म्युजिक हाई लगाए तपाईँको स्वर फेरि तपाईँको लोमै गइदियो क्या नट. गाउनुहोस् त यत्तिकै, यति गाउनुहोस् न।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी,
नआऊ मेरो सामु तिमी, मैले छोएको पनि चल्दैन। कस्तो राम्रो छ क्या यो। तपाईँ आत्तिएर हो कि प्र्याक्टिस नभएर हो कि के हो?
यो फुटेको भाग्य र भत्किएको सपनालाई बोकेर हिँड्न साह्रो गाह्रो हुँदो रहेछ नि महोदय। यो उराट लाग्दो जिन्दगीसँग आफू एक्लै लड्दैछु, कोसिस त मैले नि गर्दैछु। यो रूढिवादी गर्ने समाजबाट बिस्तारी बिस्तारी अघि बढ्दैछु। खोइ मलाई पनि के थाहा यो दैवको व्यथा, आज हो कि भोलि मर्दैछु। त्यसैले आजैबाट अघि अघि सर्दैछु। कोही कसैले छाडेर जाँदैमा म त आत्तिन, परिवारको दुःख बोकेको छु, आवश्यक छैन मलाई मातिन। मन त थियो तिमीलाई जिन्दगीभरलाई साथ दिन, अब मलाई आफ्नै दुनियाँमा रमाउनु छ, रोगडा कमाउनु छ, आफ्नै संसार बसाउनु छ। त्यसैले तल न माथि सबै भएर साथी गर्न पर्यो काम अब राम्रो। यही जुनीमा नै हो दर्शन हुने भने हाम्रो, त्यसैले त्यो तिम्रो मनलाई नबनाइदेऊ चाम्रो। आज जो कोहीलाई पनि आफ्नो जिन्दगी देखेर लाग्छ होला दिक्क भयो, छाडिदेऊ अब मेरो ध्यानका कुरा सिक। फेरि म बोलेपछि लाग्छ होला तिमीलाई दिक्क। कोही मुजी आफू आफू मात्र ठुलो हुँदैन, मुटु नफुटुन्जेल यहाँ कोही पनि रुँदैन। अब अछुट ठान्न हुँदैन, दैवले मलाई यो सृष्टिमा फाल्नु नै हो ठुलो गल्ती। खोइ के रहेछ यो रूढिवादी गर्ने समाजको चलन र चल्ती, त्यसैले होला भएको मेरो खालि खल्ती। हुन त यो जीवनमा पैदा भएपछि सबलाई पर्छ पिर, तर पनि हेर कति ठाडो छ हाम्रो बालेन दाइको शिर। फरक समाजको यति मात्र रहेछ, मलाई पनि मनभित्र कस्तो कस्तो भएछ। त्यसैले भोलि यो समाजलाई नै फेर्न आफ्नो यो एकल जिन्दगीलाई आफैले काँधमा बोकेर, मुखको त्यो अमिलो खकारलाई खोकेर थुकेर, आफ्नो शरीरको तौल आफै जोखेर बोकेर आज हिँड्दैछु म। हुँदैन होला कसैका मनका कुरा कहिले पुरा, आफ्नोले नै हो सबको मनमा रोपिदिने छुरा। गलत होइन यो सत्य हो कुरा, धेरै छ कुरा भन्नु मेरो मनको। किन लोभ हुँदैछ सबैलाई धनको, मलाई त टेन्सन मात्र सधैँको घरको, अर्थै छैन जस्तो लाग्छ मलाई त डरको। ल त तानी हेर सरको, उत्तर निकालिदिनेछ मेरो केटाहरूले अर्को।
Thank you भाइ।
Thank you.
तपाईँको यो ड्रेसअप हेर्दाखेरि म त खोला पारी निर्माया वारी मरुनी गाउनुहुन्छ होला भनेको ऱ्याप पो हानिदिनु भयो यार।
अब अर्को चाहिँ अब यही मैले भने जस्तै खोलापारी निर्माय वारी मर्युनी यस्तै टाइपको कुनै सङ्ग गाउनुहोस्। एउटा ऱ्याप भइहाल्यो, सुनिहाल्यो, अब अर्को सुनाउँ न एउटा आधुनिक या कुनै लोकपप के छ हजुरसँग त्यो है। ट्र्याक चाहिँदैन है
लाको माया अरूकैलाई चन्दा भो, आउने जाने मुलुबाटै बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरुमाया आउने बाटैमा।
फेरि, या त आएन है अहिले, त्यो पनि त्यो फिलिङ्स त्यो आउनु सक्छ नि त गाइराखेको भएपछि होइन। ठिक छ भाइ, thank you, राम्रो छ। पामेबाट आउनुभयो, सुन्दर पोखरा, सुन्दर पोखरा नगरीको हुनुहुँदो रहेछ होइन, अनि त्यहाँको पामेको माछा खाइ खाइ सुरिलो हुनुभयो रहेछ। Thank you, राम्रो छ, राम्रो छ। कहाँबाट हामी?
सर म काठमाडौँबाट।
के नाम अरे हजुरको?
मेरो उमेश महतो।
आहा, यता फर्किनुहोस् त भाइ, यता फर्काइदिउँ त अलिकति। ठिक छ, ठिक छ, एकदम ठिक छ।
हस् सर,
ल, मान्छे राम्रो हुनुहुँदो रहेछ, राम्रो गीत लिएर आउनुभयो जस्तो लाग्यो मलाई, सुनाउनुहोस् है।
thank you sir. हस्।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा। जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ। एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना भुलाई सारा।
वाउ, म आफै उहाँलाई लिन जान्छु स्टेजबाट है।
Thank you sir, thank you,
उहाँले मेरो एकदमै मनै रुवाउनु भयो यार,
my pleasure sir.
Umesh, तपाईँको लागि तपाईँ स्टेजमा हाम्रो कुमार सर आउँदै हुनुहुन्छ हग गर्न।
हजुर, thank
खुसी लाग्यो मलाई, म एकदम भावुक भएँ। उहाँको जुन यो उहाँले गाउनुभयो यो सङ नै मैले सुनेर म एकदम भावुक भएँ कि म आफै आएँ उहाँलाई लिन स्टेजमा। Thank you, एकदम राम्रो गर्नुभयो, अझै राम्रो गर्नुहुन्छ, राम्रो गरिराख्नु भएको छ, भएको छ।
you, thank you sir.
एकछिन त्यही बस्नु होला है। उमेशजी, तपाईँ यति टाढा काठमाडौँबाट यति लामो यात्रा गरेर पोखरा आउनु भएको छ र आज हाम्रो कुमार सरले पनि तपाईँको एकदमै प्रशंसा गरिराख्नु भएको छ।
हजुर,
उहाँ स्टेजबाट, यहाँ जज सिटबाट स्टेजमा आउनुभयो, पक्कै पनि तपाईँको आवाजले तानेर आउनुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Is my
र यो स्टेजमा गोल्डेन आइडल सिजन 8मा तपाईँलाई पाउँदाखेरि हामी एकदमै खुसी छौँ।
thank you.
तपाईँको आवाज यो बन्द कोठामा मात्रै होइन, बन्द हलमा मात्रै होइन, संसारले सुन्नुपर्छ, संसारले चिन्नुपर्छ तपाईँलाई।
बिरहीको भाकाले यो मुटुलाई छोयो, एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो। नबजाऊ सारङ्गी दाई सारङ्गीको धुन, उनैलाई सम्झी सम्झी रुन्छ मेरो मन। यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो, यो जिन्दगीले के गर्यो के गर्यो, के गर्यो के गर्यो। मायाको बसाइ सार्यो, जिउनु नमर्नु पर्यो, बिछोडको हुरीले कहालीदो भुमरीले, कहाँबाट कहाँ पुर्यायो, हो कहाँबाट कहाँ पुर्यायो।
है।
हजुर सर,
सुरुमा गाउने बेलामा त त्यो ठुलै मुढा उचाले चाहिँ गरेर बल्लाए चाहिँ गरेर त्यसरी गाउन नि पर्दैन यसलाई के।
हजुर सर,
बिरहीको हुरीले यो छ नि, तपाईँले त एकदम चाहिँ बिरहीको हुरीले भने यसरी चाहिँ कसेर पुरा अब पहाडै चाहिँ फर्लाए चाहिँ गरेर गाउनुभयो कि होइन।
हजुर हजुर।
त्यसरी चाहिँ कन्नु पर्दैन के, आनन्दले गाउने हो कि यो त। तपाईँ सङ्गीत क्लास लिनुभएको छ?
छैन सर, मैले लिएको छैन सर।
लिनुभएको छैन होइन? त्यसैको कमजोरी यो हो के।
फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु, विपना त भयो भयो सपना समेत नदेख्नु, फेरि फेरि तिमीले मलाई कहीँ कतै नभेट्नु। यो जे भइरहेछ ममा आबेखोया मोहा, यो जे भइरहेछ ममा आबेखोया मोहा,
एकदमै मनपर्ने गीत हो। तपाईँले त्यो धुनले नै छुन्छ कि गीतले, हैन? फेरि फेरि तिमीले मलाई यो मलाई त्यति आउँदैन है, मलाई सुरुको पार्टी नै छुन्छ कि यो, हैन?
हजुर।
तपाईँलाई पनि त्यही भएर यो गीत उठाउनु मन लाग्ला, हैन? पहिलेदेखि कि सुन्नु भएको छ?
हजुर।
यसो सङ्गीतकार थाहा छैन है? कर्णदास हो?
हजुर।
हेर्नुहोस् है एकपटक।
हस् सर।
यो मैले दार्जिलिङमा हुँदाखेरि सुनेको यो गीत है। हामी त्यहाँ प्रोग्राममा जाँदाखेरि यति मिठो, यो रेडियोमा आउँदाखेरि पनि हामीले अलिक पहिले होला यो गीत आएको पनि सुन्दा एकदम आनन्द आउने क्या। तपाईँले त्यो गीतको सेलेक्सन चाहिँ एकदमै मन पऱ्यो मलाई। तपाईँले गाउने त्यो ठ्याक्कै म्याच गरिरहेको छ कि गीतमा पनि।
Thank you sir.
Okay, anyway राम्रो गाउनुभयो।
हो, कहिलेकाहीँ कल्चरलाई पनि फोकस गर्नुहोस्, सिकिराख्नुहोस् होइन, किनकि हामी नेपाली कुनै पनि ठाउँमा इनकेस हामी बाहिर गइयो भने कल्चर डान्सहरू पनि देखाउनु पर्ने हुन्छ।
डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ, तिमीलाई कुनै पल नभेटुमा यो मन डराउँछ, यो मन डराउँछ, तिमीलाई कुनै पल नदेखुमा आँखा रसाउँछ, आँखा रसाउँछ। कुनै बाधा अर्चन नआओस् म तिम्रो साथमा हुँदा, कुनै हुरी आँधी नआओस् म तिम्रो साथ नहुँदा, कुनै बाधा अर्चन नआओस् म तिम्रो साथ नहुँदा, कुनै हुरी आँधी नआओस् म तिम्रो साथ नहुँदा।
अलिकति ट्र्याकलाई चाहिँ अलिकति एकदम सुनेर अनि त्यसैतिरको मात्रै लाग्यो। तिम्रो धुन अन्त्य कतै गयो जस्तो लाग्यो क्या मलाई। सुरुमा तिमी चाहिँ सुरुमा गीत उठाउँदा पनि तिमी धेरै पछि उठाइसक्यौ, धेरै पछि उठाएछौ, थाहा छ नि तिमीलाई होइन?
अँ सर, थाहा छ त्यो त।
तिमी कतै सोचेछौ, लभ चक्कर त होइन नि कतै केही?
होइन होइन।
त्यस्तो पनि हुनसक्छ, टचर आयो भने त फोन धेरै आएर टचर भयो कि तिमीलाई।
हजुर
यस्तो बेलामा चाहिँ स्विच अफ गरेर बस्ने हो के, बुझ्यौ नि?
हुन्छ।
राम्रो छ भाइ, एकदम राम्रो छ।
उडेर जुन छुन्छु भन्थे, तर आज पिन्जडाको चरी भछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हृदयको बगैँचामा प्रीति रोपेको थिए, हृदयको बगैँचामा प्रीति रोपेको थिए, मगमगाउँदो फुल फुलाउने सपना देखेको थिए, सपना देखेको थिए, सपना देखेको थिए। सपना सबै टुटी गए, आज भोलि आँखाबाट बगिरहेछ जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। हो।
धन्यवाद।
आज हामी सबैजना लक्की छौँ है, किन भन्दा स्टेजमा एक त तपाईँलाई पायौँ हामीले, र अर्को कुरा जुन गीत तपाईँले गाउँदै हुनुहुन्छ नि, उहाँ गाउने व्यक्ति, यो गीतको गायक को हो तपाईँलाई थाहा छ?
हजुर। हजुर, मैले अघि उहाँलाई चिनिसकेको छु, उहाँको ठुलो फ्रेन्ड पनि हो म।
तपाईँकै अगाडि आज उहाँ हुनुहुन्छ, हाम्रो आदरणीय रामभक्त जोशीजी सर, नेपाल गोल्डेन आइडलको मुटु, नेपाल गोल्डेन आइडलको बलियो खम्बा हुनुहुन्छ उहाँ।
नमस्कार सर। हजुर
सिजन 1देखि नै उहाँ हामीसँग हुनुहुन्छ र आज यो कस्तो संजोग होइन, तपाईँको अगाडि नै हुनुहुन्छ उहाँ।
हजुर,
उहाँको लागि केही भन्दै हुनुहुन्छ, भन्न चाहनुहुन्छ?
सरको गीतहरू म धेरै सुन्छु, सरको गीत धेरै मनपर्छ। सायद उहाँको नाम र मेरो नाम पनि थोरै मिल्छ, त्यही भएर सरको गाउने शैलीहरू, सरको गीतहरू साह्रै धेरै मनपर्छ। क्लासिकल फिल्डमा भएको गीतहरू छ र आज सरको छेउमा गाउन पाउँदा कता कता डर पनि लाग्यो, बिगार्छु कि जस्तो पनि लाग्यो, काहीँ काहीँ बिगारे पनि होला, त्यसको लागि सरी भन्न चाहन्छु। तर पनि गाउने कोसिस गरेको छु र खुसी लागेको छ सरको छेउमा यसरी गाउन पाउँदा। हजुर
तपाईँले गीत गाउनुभयो, तपाईँ एकदम अब मैले देखिरहेको छु तपाईँ अशक्त हुनुहुन्छ, तर पनि यो गीत यति मजबुत रूपमा गाउनुभयो, मैले नै त्यहाँ गएर गाएँ जस्तो पनि फिल भयो।
हजुर,
त्यो भएको हुनाले म उहाँलाई एकपल्ट स्टेजमा गएर म पनि गाइदिन्छु उहाँ गएर।
धन्यवाद सर।
Okay, thank you very much.
धन्यवाद सर।
यो जोसुको लागि पनि गाउन एकदमै गाह्रो गीत हो यो। वास्तवमा जोसुकैले पनि गाउन सक्दैन, गाउनको लागि अलिक हिक्मत चाहिन्छ र सुर तालमा गाउन एकदमै गाह्रो छ। यो ताल तपाईँलाई थाहा छ कुन ताल हो?
दिपचन्दी ताल।
Very good.
मलाई सर आज जज हुनुहुन्छ भनेर मलाई यति पनि थाहा थिएन। मलाई डर पनि धेरै लाग्यो यहाँ देखिसक्दा, मैले किन आँट गरेको छु जस्तो पनि लाग्यो, तर पनि कोसिस गरेँ।
मलाई एउटा याद आयो, म कुनै बेला एउटा स्टेजमा गाउँदाखेरि भक्तराज आचार्य गीत मैले गाइराख्दाखेरि उहाँको अगाडि मैले गीत गाउँदाखेरि म एकदम नर्भस भएको थिएँ। त्यो गीत चाहिँ गाउँदाखेरि कुनै पनि सिङ्गरको गीत गाउँदाखेरि जस्तो सुकै गाउनु उहाँलाई डर लाग्छ होइन, त्यो फिल हुन्छ नि।
हजुर।
तपाईँले जुन एउटा साहस गर्नुभयो त्यसको लागि म सल्युट गर्न चाहन्छु। यो गीतका रचनाकार हुनुहुन्छ राजकुमार बगर, सङ्गीतकार बीबी अनुरागी हुनुहुन्छ। हामी स्रष्टालाई कहिले पनि नभुलौँ। हामी यहाँ प्रस्तुत गर्छौँ गीतहरू, के गर्छ भने आफैले गाएको गीत हो कि जहीँ गएर गाउँछ कि। मलाई एउटा दुःख लाग्ने कुरा, यस गीतका रचनाकार को हुनुहुन्छ, सङ्गीतकार को हुनुहुन्छ, कमसेकम गायकको नामसम्म त लिनुपर्छ भन्ने मेरो सोच रहेको छ। कतिपयलाई नाम नआउन सक्छ, तर हामीले युट्युबमा हेरेर अथवा गुगलमा हेरेर पनि थाहा पाउन सक्छौँ नि। हामीले एउटा सम्मान दिन सक्यौँ भने, भर्खरै मेरो एउटा गीत चाहिने के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित, दुनियाँलाई नभने नि भन्नुहुन्छ एउटासित। जुन गीत मैले 2062 सालमा रेकर्ड गरेँ, तर अहिले आएर त्यो गीत अर्कैलाई गाउन लगाइयो बिना सोधपुछ। गायकले जुन मेहनत गरेर गाएको छ नि, त्यो तिनजना हस्तीहरूको एउटा संयुक्त सम्पत्ति हो, रचनाकार, सङ्गीतकार र गायक। कुनै पनि सङ्गीतकारले सङ्गीत दिँदैमा त्यो गीत बन्दैन, रचना गर्दैमा त्यो गीत बन्दैन। जब गायकले गाउँछ बल्ल त्यो गीत बन्छ एउटा। तर गायकलाई नसोधिकन जुन गीत प्रस्तुत गरियो नि, यसमा मलाई एकदम दुःख लागेको छ। हरेक सृष्टिमा, हरेक सिर्जनामा सबैको हात हुन्छ। त्यही भएर चाहे सङ्गीतकार होस् चाहे रचनाकार होस्, उसले अनुमति चाहिँ लिनुपर्छ भन्ने मेरो राय रहेको छ। मलाई त्यही भएको हुनाले सायद यो गीत उडेर जुन पनि अब कसैले गाउन लगाउला पछि केटाकै भोइसमा, मलाई नसोधिकन गर्ला, तर पुरानो स्रष्टा यसरी हरायो भने नयाँ सिर्जना हुन सक्दैन नेपालमा। सबै पुरानै सिर्जनालाई नयाँ नयाँले नै गाह्रो बसोस्, यस्तो हो भने नयाँ सिर्जना उत्पादन हुन सक्दैन। यति भन्दै म तपाईँको लागि उडेर जुन चुन्छु भन्थे थोरै गाउने प्रयास गर्छु।
उडेर जुन सुन्छु भन्थे, तर आज पिंजडाको चरी भाषा जीवन। जुगौँ जुग जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन। Thank you very much.
हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो, मलाई सम्झेर संसारलाई तिमी कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला, जीवनभरि छातीमा राखी मायाले छोपौला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन फुल्ने हो।
भाइलाई नाच्न पनि आउँदो रहेछ है,
अलिअलि
नाच पनि राम्रो छ। सँगसँगै नाच पनि लाने कि के हेर्ने?
नाच सिङ्गिङ हुन्छ।
ए हो, डान्सिङ सिङ्गिङ सँगसँगै लाने भ्याएसम्म, होइन भने सिङ्गिङलाई अझै खार्ने, राम्रो छ अझै खार्ने है।
हुन्छ सर, हुन्छ सर, हस् सर, हुन्छ हुन्छ।
ल thank you भाइ, thank you.
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश बिजारिएछ मैकोरी बाटी गरिदिउ कि, रिसामी चुल्टो ओढाइ घुम्टो, रिसामी चुल्टो ओढाइ घुम्टो, मायाको रङमा भरिदेऊ कि, कान्छीको केश फिजारिएछ, मैकोरी पाटी गरिदिउ कि, रिसामी चुल्टो ओढाई घुम्टो, रिसामी चुल्टो ओढाई घुम्टो, मायाको रङमा भरिदिउ कि, मायाको रङमा भरिदिउ कि। चाहिँ फुलिसक्यो जुई फुलिसक्यो, चमेली फुल्दैछ, किन होला कुनी यो मेरो मन तिमीतिर भुल्दैछ। Thank you.
Rai भाइ कस्तो राम्रो गाएको के।
हजुर सर।
अनि आत्तिने हो त्यसरी गाउँदाखेरि?
होइन सर, फर्स्ट टाइम भएर होला।
किन आत्तिएको? त्यसरी आत्तिनु हुन्न नि त।
हुन्छ सर।
कान्छीको के छ भन्ने बेलामा आत्त्यौ नि त तिमी, होइन भाइ?
हजुर हजुर
हो है। कता गयो कता गयो फिलिङ त। कान्छीको के छ मै कोरिदिउँला। ए के छ के छ अरे यसमा चाहिँ भाइ चाहिँ अलिकति एकैचोटि हाईमा र लोमा गरिदियो के, होइन भाइ?
हजुर
कान्छीको के छ फिजारिएछ मै कोरी बाटी गरिदिउँला। मैले पनि सकिनँ, भाइले त्यस्तरी गायो। कहिलेकाहीँ गला यस्तो हुन्छ, तर राम्रो छ भाइ, प्रयास राम्रो छ, नआत्तिकन गाउने।
तेरे जाबी सुन लौली बलौली झलला, फेरि देउला सुवा तिम्रो लाइफको कलर। रुपियाँ होइन माया इन्कम छ डलर, रुपियाँ होइन माया इन्कम छ डलर।
मोटो चामल छैन होला, थक्लाउँछौ खिर, छैन बाजा पेर्नु अल्प हेरेन तिमीतिर, उस्तै परी लगाइदिउला तिमीलाई नै जागिर, उस्तै परी लगाइदिउला तिमीलाई नै जागिर।
I'm a bad boy, तर पनि मान्छे एकदम चोली हो। मोज गर्छु वर्तमानमा, चिन्ता छैन भोलिको। ल्याम्बोर्गिनी चढी आउला, किन चाहियो डोलीको? जति आउलान् भिआइपी, त्यही त मेरो टोली हो। बोली हो अडेको छु, विशेष हुन्छ हनीमुन। लन्डन पेरिस किन हामी घुम्न जाउँला माथि जुन। जे गर्न नि तयार म त, लागेको छ तिम्रो धुन। मेरो बराबरी गर्ने भन अरू आउँछ कुन?
मन चोर्न सिपालु म चाहिँ बस्ने होइन, आफ्नै महल छ तिम्रो घरमा बस्ने होइन।
फुर्सदमा पछुतौली गरे अहिले हतार, आखिर हुन्न खै बुझ्या एक्लै घरबार। रुपियाँ होइन माया इन्कम छ डलर, रुपियाँ होइन माया इन्कम छ डलर।
ओहो, म नि त्यहीँ आएर नाचे जस्तो भएको क्या, घरिघरि त्यस्तै लागिरहेको।
बलौली झलल तिम्रो लाइफको कलर, रुपियाँ होइन माया इन्कम छ डलर, रुपियाँ होइन माया छ डलर।
ओहो, राम्रो नाच्यो त भाइ त यार, म त हेरे हेरे भएँ। ल ठिक छ भाइ, एकदम प्रगति राम्रो रहेछ। डान्सिङमै अगाडि बढ्ने कि अरू केही कुराहरूमा अगाडि बढ्ने सोच छ?
अहिलेलाई चाहिँ डान्सिङमै सोचिरहेको सर।
अहिले यही डान्सिङै हो, अहिले डान्सलाई सोचिरहेको छ।
हजुर सर।
एकदम राम्रो, यसलाई अगाडि बढाउँदै जानुपर्छ है।
हस् हुन्छ सर, हस्।
Thank you भाइ।
के गर्यो गङ्गाली ठिटोलाई मुस्यो मन पर्यो, गङ्गाली ठिटोलाई मुस्यो मन पर्यो।
योभन्दा अगाडिको वर्षभन्दा तपाईँले धेरै इम्प्रुभ गर्नुभएको छ होइन? टाइमिङ एकदम राम्रो छ आज। अनि तपाईँको त्यो ढल्काइहरू के एकदमै राम्रो। अनि आज चाहिँ ड्रेस खसेको छैन है, सधैँ गेस्ट ड्रेस तपाईँको भत्ताभुतुङ्गै हुन्थ्यो, आज एकदम मिलाएर नाचेको छ। अनि एक्सप्रेसन पनि एकदमै राम्रो, टाइमिङ एकदम राम्रो, स्टेपहरू पनि क्लियर छ, एकदमै राम्रो लाग्यो हामीलाई। अझै राम्रो चाहन्छु म, अझै इम्प्रुभनेस चाहन्छु। Wish you all the best है त।
माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन।
ए माया हाम्रा बा लाहोरी पल्टन काश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा।
ए माया झ्यालैमा किन जाली हालेको,
के छ अनि अहिले डान्स राम्रो गरे जस्तो लाग्छ नि होइन आफूलाई होइन? हो, राम्रो छ, राम्रो छ, एकदम राम्रो छ है भाइ।
नमस्ते सबैजनालाई।
फर्की नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई, सिल्की कपाल हल्लाई, सिल्की कपाल हल्लाई। फर्की नजर लगाई हल्का हल्का लजाई, रातो लिपस्टिक टल्काई, सिल्की कपाल हल्लाई, सिल्की कपाल। फर्की फर्की नहेर लो पर्ला है, टोलाएर बस्नु पर्ने रोग सर्ला है। फर्की फर्की नहेर लो पर्ला है, टोलाएर बस्नु पर्ने रोग सर्ला है, टोलाएर बस्नु पर्ने रोग सर्ला है। फर्की फर्की नहेर लो पर्ला है।
Side लाग, साइड लाग, साइड लाग।
नमस्कार, ध्यान दिएर सुन्नुहोस् है यो समाचार। मेरो गोली जस्तो बोली खबरदार, कसैको मुखबाट फुत्क्यो भने यहाँ हुन्छ सबैको बलात्कार। पैसाको हेराफेरी यहाँ हुन थालेछ लगातार। नकाबधारी दुई जिब्रे एक सा एक छन् यहाँ कलाकार। खल्लास।
तपाईँ जस्तो डान्सर डान्सलाई नै आफ्नो जीवन ठान्नुहुन्छ नि त, डान्सबाट केही गर्न चाहनुहुन्छ होइन? अहिले त डान्सरहरूको एकदमै राम्रो छ नि, नेपालमा पनि धेरै परिवर्तन आइसकेको छ, डान्सले पनि जीवन धान्न सक्छौँ हामी। सो यही क्षेत्रमा लाग्नुहुन्छ भने दर्शकले हेर्दाखेरि ठ्याक्क तपाईँको फेस क्याची होस् कि, त्यो चाहिँ म चाहन्छु।
ओके म्याम.
Wish you all the best.
Idol.